यहाँभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा आजको क्लासमा हामीहरू लिनेछौँ 2059 क्वेसन नम्बर 7 को प्रब्लमलाई, जहाँ हामीहरूलाई भनेको छ the book of Vishwa Nirmal Sewa Private Limited presents the following information भनेको छ क्या। विश्व निर्मल सेवा प्राइभेट लिमिटेडको कन्ट्र्याक्ट सम्बन्धी इन्फर्मेसन चाहिँ तल दिएको छ अरे भन्दैछ। जसमा हामीहरूलाई एउटा यहाँनिर अझै भनेको छ the closing balance of the last period and current period are as follow भनेको छ है। Closing balance of last period र करेन्ट पिरियड, लास्ट पिरियडको क्लोजिङ ब्यालेन्स र करेन्ट पिरियडको क्लोजिङ ब्यालेन्स हामीलाई यहाँनिर दिएको छ। जहिले पनि हामीले कन्ट्र्याक्ट एकाउन्ट तयार गर्दाखेरि करेन्ट पिरियडको इन्डिङको तयार गर्नुपर्ने हो क्या। कहिले इन्डिङ भनेको छ? 31st चैत्र करेन्ट भनेको छ नि, हो यो करेन्टको इन्डिङलाई चाहिँ हेरेर तयार गर्नुपर्ने हो। तर हामीलाई यहाँनिर लास्ट इयरको इन्डिङ दिएको छ नि, लास्ट इयर भनेको अघिल्लो सालको अन्तिमको ब्यालेन्स भनेको त अहिलेको ओपनिङ ब्यालेन्स भएर आउँछ नि त। अघिल्लो सालको क्लोजिङ ब्यालेन्स, अघिल्लो सालको अन्तिमको क्लोजिङ ब्यालेन्स, अघिल्लो सालको अन्तिममा जुन त्यो क्लोज भएको ब्यालेन्स छ त्यो चाहिँ करेन्ट इयरको लागि ओपनिङ भएर आउँछ क्या। त्यही भएर यो जुन करेन्ट लास्ट इयरको क्लोजिङ ब्यालेन्स छ त्यसलाई चाहिँ हामीले करेन्ट पिरियडमा चाहिँ ओपनिङ ब्यालेन्स भनेर तान्नुपर्ने हुन्छ। अनि यहाँनिर बीमा अझै भनेको छ, अनि यो करेन्ट इयरको ब्यालेन्स त भरे हामीहरू हेरिहाल्छौँ, छलफल गर्दै जान्छौँ। The company incur the following expenses in the period भनेर तलको एक्सपेन्सेसहरू पनि भएको रहेछ भनेर दिएको छ। मेटेरियलमा कति खर्च भयो, वेजेसमा कति खर्च भयो, जेनरल चार्जमा कति खर्च भयो, हो यस्तै कुरा दिएको छ होइन। एकैचोटि मैले रिक्वायरमा गएर पढेँ ल। कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको छ, showing profit transfer to profit and loss account। Profit and loss एकाउन्टमा कति प्रोफिटलाई ट्रान्सफर गर्ने हो त्यो देखिने गरी कन्ट्र्याक्ट एकाउन्ट तयार गर्नु भन्दैछ। Assuming that the contract work done represent less than 50% of the total work। Total वर्कको चाहिँ नि जतिमा हामीले ठेका लिएको हो त्यसको 50%भन्दा कम्ती मात्रै सकिएको छ। Work done represent less than 50% भनेको 50%भन्दा थोरै मात्रै काम सकिएको रहेछ, कम्प्लिट भएको रहेछ भनेर हामीलाई हो यस्तो इन्फर्मेसन पनि दिएको छ ल। वर्क डन भनेको डन भइसकेको क्या, सर्टिफाइड भइसकेको चाहिँ 50%भन्दा कम्ती छ भन्न खोजेको हो। अब यसको आधारमा सरसरी हेर्दै जाऊँ ल। हामीलाई दिएको थियो विश्व निर्मल सेवा प्राइभेट लिमिटेडको इन्फर्मेसन दिएको थियो। सबैभन्दा माथि सुरुमा विश्व निर्मल सेवा प्राइभेट लिमिटेड भनेर लेखे पनि भयो, त्यो नलेख्दा पनि केही फरक पर्दैन, मार्क्स आउने पनि होइन जाने पनि होइन, त्यो सरोकारकै विषय भएन ल, नलेख्दा पनि हुन्छ। कन्ट्र्याक्ट एकाउन्ट भनेर लेखियो, for the 31st Chaitra ended current year भनेर लेख्दा अझै राम्रो ल। अहिलेको लास्ट इयर र करेन्ट इयर भनेर हामीलाई दिएको छ नि त, त्यही भएर करेन्ट इयरको चाहिँ 31st चैतको अन्तिमको चाहिँ हामीहरू यहाँनिर कन्ट्र्याक्ट एकाउन्ट तयार गर्दैछौँ। करेन्ट इयर अहिलेको यो सालको अन्तिममा चाहिँ के कस्तो ट्रान्जेक्सनको साथ हामीले कन्ट्र्याक्टलाई क्लोज गऱ्यौँ हो त्यो चाहिँ यहाँनिर देखाउनु पर्ने हो ल। अब कन्ट्र्याक्ट एकाउन्ट हामीले खोल्दाखेरि जुन यो लास्ट इयरको अन्तिमको ब्यालेन्स दिएको छ नि, लास्ट इयरको क्लोजिङ ब्यालेन्स दिएको छ नि, त्यो चाहिँ करेन्ट इयरको लागि ओपनिङ हुन्छ क्या। वर्क सर्टिफाइड भनेर दिएको रहेछ, त्यही भएर सुरुमै चाहिँ हामीले ब्यालेन्स बिडी भनेर लेख्छौँ क्या, ओपनिङ ब्यालेन्स आएको भन्न खोजेको, ब्रड डाउन भनेको ब्यालेन्स ब्रड डाउन भनेको क्या, अगाडिबाट तानेको कति कति रहेछ त भनेर। यो जुन अघिल्लो सालको अन्तिमको अहिलेको ओपनिङ हुँदो रहेछ होइन। वर्क सर्टिफाइड भनेर दिएको छ नि, वर्क सर्टिफाइड अनसर्टिफाइड भनेको चाहिँ वर्क इन प्रोग्रेस अन्तर्गत पर्छ क्या, काम सम्पन्न भएको काम गरेको हो त्यो भित्र पर्ने हो नि त। वर्क सर्टिफाइड भनेर 1 लाख रुपियाँ रहेछ अघिल्लो सालको अन्तिमको हो, यो साल हामीहरूको ओपनिङ भएर आयो, त्यसलाई चाहिँ वर्क इन प्रोग्रेस भनेर लेखिन्छ ल। 1 लाख रुपियाँ आइहाल्यो। त्यहाँदेखि अर्को हामीलाई मेटेरियल पनि क्लोज भएको रहेछ क्या, अघिल्लो सालको अन्तिममा मेटेरियल 5,000 रहेको छ भने अब यो साल हामीले काम गर्दा त्यो कन्स्ट्रक्सनको काम गर्दा चलाउँछौँ नि त, त्यही भएर यो ओपनिङ ब्यालेन्स भएर आउँछ मेटेरियल 5,000 हामीलाई दिएको रहेछ। त्यहाँभन्दा पछाडि हामीलाई प्लान्ट भनेर दिएको छ 10,000 भनेर दिएको छ, त्यो प्लान्ट पनि 10,000 भनेर लेख्यौँ। यो सबै ब्यालेन्स बिडीभित्र तिनवटा कुरा पऱ्यो। त्यहाँभन्दा पछाडि वर्क अनसर्टिफाइड भनेर हामीलाई यहाँनिर दिएको छैन, त्यसको ओपनिङ ब्यालेन्स हामीलाई दिएको छैन, त्यो लेख्नै परेन होइन। अनि यो एकछिनमा हेर्छौँ ल। अब यो वर्क सर्टिफाइड भनेको यो सालको वर्क सर्टिफाइड, यो सालको वर्क अनसर्टिफाइड भनेको त हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ क्या, जुन हामीहरू क्रेडिटमा वर्क इन प्रोग्रेस भनेर लेख्छौँ नि क्रेडिटतिर पनि हो, त्यो क्रेडिटतिर भएको वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र अनसर्टिफाइड भनेर त्यो एमाउन्टहरू राखिदिन्छौँ, सकिहाल्यो होइन। अब यहाँनिर हेर्दै जाऊँ ल, अरू के के खर्च भएको छ भने the company incur the following expenses in the period भनेर पहिले डेबिट साइडमा भरिसकौँ। यो यस्तो यस्तो खर्च भएको रहेछ, मेटेरियलमा 50,000 खर्च भएको रहेछ यो साल, 50,000 आइहाल्यो करेन्ट इयरमा। वेजेस इन्कर्ड भनेको वेजेसमा खर्च भएको रहेछ 75,000, वेजेसमा खर्च भएको पनि आइहाल्यो। त्यहाँभन्दा पछाडि अर्को दिएको छ हामीहरूलाई जेनेरल चार्ज भएको रहेछ 20,000, जेनेरल चार्ज पनि 20,000 भइहाल्यो होइन।
अनि यहाँदेखि तलतिर the other information provided as follow भनेर तल दिएको रहेछ अरू इन्फर्मेसन चाहिँ। Cash receive on work certified 1,80,000 भनेको छ क्या। वर्क सर्टिफाइडबाट क्यास रिसिभ चाहिँ जम्मा 1,80,000 भएको रहेछ भन्दैछ। अनि plant costing 10,000 return to store first Baishakh भनेको छ क्या। फर्स्ट वैशाख भनेको सुरुमै क्या, यो त हामीलाई यो करेन्ट इयरको चैत भनेको त अन्तिम हो नि त, तर वैशाखमै के भएछ, रिटर्न भएछ। जुन हामीहरूको यहाँनिर थियो नि, हामीले प्लान्ट यहाँनिर तानेर ल्याएका थियौँ नि, अगाडि ब्यालेन्स थियो नि, ब्यालेन्स बिडी हो, यसलाई चाहिँ रिटर्न गरेछौँ भन्न खोजेको होला। यो क्वेसनले चाहिँ रिटर्न भयो भन्दैछ नि त। रिटर्न भएको चाहिँ यतापट्टि लेख्नु पऱ्यो 10,000। वर्षको सुरुमै वैशाखमै रिटर्न भयो नि त, फर्स्ट वैशाखमै रिटर्न भयो भने नचलिकन रिटर्न भयो। नचलिकन रिटर्न भयो भने यदि रिटर्न भएको छ भने नि कुन डेटमा रिटर्न भएको छ त्यति बेरसम्मको डिप्रिसिएसन काटेर हामीले रिटर्नमा देखाउनु पर्ने चाहिँ हो। तर सुरुमै रिटर्न भएको छ नि त, सुरुमै रिटर्न भएको छ भने चाहिँ डिप्रिसिएसन काट्नु परेन, चलाउँदै नचलाई रिटर्न गरिएछ नि त। यहाँ के भनेको छ, अझै एकचोटि मैले पढेँ ल। Plant costing 10,000 return to store on first Baishakh भनेको छ क्या। फर्स्ट वैशाख भनेको वैशाखको सुरुमै रिटर्न गरो अरे। जुन यो हामीहरूसित अघिल्लो सालबाट आएको प्लान्ट थियो त्यसलाई चाहिँ रिटर्न गरिदिएछ, क्रेडिटमा गयो। फर्स्ट वैशाख भनेको कारणले गर्दा सुरुमै रिटर्न गर्यो नि त, त्यही भएर यसको डिप्रिसिएसन काटिराख्नु परेन। जस्तै पुसमा रिटर्न गरेको भए पुससम्मको डिप्रिसिएसन काटेर मात्रै हामीले रिटर्नको भ्यालु देखाउनु पर्ने हुन्थ्यो होइन। अब यसरी अरू के के भन्दैछ भने एनदर प्लान्ट कस्टिङ भनेको छ नि, एनदर प्लान्ट कस्टिङ 5,000 डिस्ट्रोइड by accident भनेको रहेछ क्या। 5,000 चाहिँ डिस्ट्रोइड बाई एक्सिडेन्ट, एक्सिडेन्टबाट डिस्ट्रोइड भएको रहेछ होइन, नष्ट भएको रहेछ। अब डिस्ट्रोइड भएकोहरूको, ड्यामेज भएकोहरू त हामीले क्रेडिटतिर देखाउने हो नि त, त्यही भएर लस अन एक्सिडेन्ट भनेर लेखिदिउँ अथवा डिस्ट्रोइड भनेर, प्लान्ट डिस्ट्रोइड भनेर लेख्दा पनि भयो होला। एक्सिडेन्टबाट डिस्ट्रोइड भएको हो, त्यो चाहिँ हामीहरूको नोक्सान हो नि त। 5,000 रुपियाँ चाहिँ डिस्ट्रोइड भएको रहेछ, त्यो पनि हामीले लेखिदिउँ होइन। अनि यहाँदेखि पछाडि अरू के भनेको छ भने the depreciation on plant is taken at 10% per annum भनेको छ। 10%का दरले डिप्रिसिएसन काट्नुपर्छ अरे भनेर हामीहरूलाई भन्दैछ होइन। अब यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि नि, जस्तै यहाँनिर प्लान्ट हामीले अघिल्लै सालबाट ब्यालेन्स बिडी तानेको थियो 10,000, त्यो त वर्षको सुरुमै रिटर्न गरिहाल्यो, सकिहाल्यो। अब यो जुन प्लान्ट हामीहरूको डिस्ट्रोइड भएको छ नि, एक्सिडेन्टबाट डिस्ट्रोइड भएको छ नि, त्यो चाहिँ कुन प्लान्ट डिस्ट्रोइड भयो त? फेरि किनेर ल्याएको रहेछ क्या प्लान्ट हो, त्यो किनेको भ्यालु चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यहाँ हामीलाई दिएको छैन होइन। अरू एक्स्ट्रा हामीलाई अर्को के कुरा दिएको छ भने यहाँ वर्क सर्टिफाइड भनेर दिएको छ नि, यो सालको अन्तिमको, यो सालको अन्तिम, करेन्ट इयरको अन्तिम भनेर दिएको छ नि। लास्ट इयरको त ओपनिङ तानिहाल्यौँ अघि हामीले। यो वर्क सर्टिफाइड भनेको यो सालको अन्तिममा, अनि वर्क अनसर्टिफाइड भनेको यो सालको अन्तिममा 68,000 दिएको छ, 2,68,000ले। जम्मा वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र अनसर्टिफाइड 2,68,000, 2,68,000 भइहाल्यो, किनभने वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड भनेको त हामीले वर्क इन प्रोग्रेस अन्तर्गत लेख्नुपर्ने हो नि त। अनि यहाँनिर अर्को कुरा के भनेको छ भने प्लान्ट भनेर दिएको छ नि होइन। अनि यहाँ मेटेरियल पनि भनेको छ, वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड यो सालको अन्तिममा यति रहेको रहेछ होइन। अनि मेटेरियल चाहिँ यो सालको अन्तिममा क्या, 31 चैत्र करेन्ट इयर भनेको छ नि त, यो सालको अन्तिममा रहेको मेटेरियल भनेको त मेटेरियल एट साइट हो नि त। यो सालको अन्तिममा रहेको प्लान्ट भनेको त प्लान्ट एट साइट हो नि त। मेटेरियल एट साइट अन्तिममा रहेको भनेको त साइटमा रहेको हो नि त। त्यही भएर प्लान्ट एट साइट र मेटेरियल एट साइट भनेर हामीले क्रेडिटतिर देखाउनुपर्छ। Material at site, plant at site भनेको 72,000। अब यहाँनिर एउटा हामीले सोच्नुपर्ने कुरा के आयो त भनेदेखि जुन हामीले यो प्लान्ट रिटर्न गरेका थियौँ, यो अगाडि नै अघिल्लै सालको अन्तिमको क्लोजिङ ब्यालेन्स यो साल ओपनिङ आएको थियो 10,000, त्यो त हामीहरूको सुरुमै रिटर्न भइहाल्यो। अनि तर यहाँनिर एक्सिडेन्ट भएको पनि छ, 5,000 एक्सिडेन्टबाट नष्ट भएको प्लान्ट पनि छ, अनि प्लान्टको साइट 72,000 पनि छ भने हो यो प्लान्ट किनेको चाहिँ खोइ त, त्यो किनेको भेल्यु हामीलाई दिएको छैन क्या। त्यो किनेको थियो र त अन्तिममा साइटमा रह्यो, किनेको थियो र त एक्सिडेन्टबाट डिस्ट्रोइड भयो, हो यसको चाहिँ कस्ट प्राइस कति हो त त्यो हामीलाई दिएको छैन क्या। प्लान्टेड कस्ट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ हो यस्तो कन्डिसनमा। यदि हामीलाई नि प्लान्टको साइटमा चाहिँ एमाउन्ट दिएको छ होइन, प्लान्टेड साइट चाहिँ भनेको छ, प्लान्टेड साइट, साइटमा चाहिँ प्लान्ट यति छ भनेर त्यसको चाहिँ एमाउन्ट दिएको छ भने कस्ट प्राइस दिएन भने त्यो कस्ट प्राइस हामीले निकाल्नुपर्ने हुन्छ। यो अगाडिको तानेको प्लान्ट त हामीले त्यो रिटर्न गऱ्यौँ सकिहाल्यो, तर अरू प्लान्ट पनि हामीहरूको साइटमा रहेछ, अरू प्लान्ट पनि डिस्ट्रोइड भएको रहेछ भने त्यो प्लान्ट पनि त हामीले किनेर ल्याएको रहेछ, हो त्यो किनेर ल्याएको त्यसको चाहिँ कस्ट प्राइस हामीले निकाल्नुपर्ने हुन्छ। अब यसका लागि हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ। हामीले अगाडि नैदेखि एउटा फर्म्याट डिस्कस गरेका थियौँ क्या, जहिले पनि प्लान्टेड कस्ट हुन्छ होइन। हामीलाई त अहिले प्लान्टेड साइट दिएको छ नि त, प्लान्ट एट साइट दिएको छ क्या, साइटमा चाहिँ 72,000 छ भन्दैछ। अब यो प्लान्ट एट साइट कसरी निकालिन्छ त भन्दाखेरि यो जुन कस्ट दिएको छ, कस्टमा रिटर्न गरेको चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अब अहिले यहाँनिर रिटर्न गरेको त छ होइन, हो यो रिटर्न गरेको भ्यालु भनेको चाहिँ यही प्लान्ट रिटर्न गरेको हो क्या, यो छुट्टै प्लान्ट हो, त्यो सकिहाल्यो, त्यसलाई इन्ट्री गर्नु परेन। यो 10,000 हामीले अघिल्लै सालबाट तानेको थियो, यो सालको सुरुमै त्यसलाई रिटर्न गर्यो, सकिहाल्यो, यो प्लान्ट सकिहाल्यो, त्यसलाई हेर्नु परेन। यसको कस्ट प्राइस पनि हामीले निकाल्नु पर्ने होइन, किनभने जति थियो त्यति नै रिटर्न गर्यो, त्यो सकिहाल्यो। तर यो जुन अर्को प्लान्ट भनेको यो जुन एक्सिडेन्ट भएको प्लान्ट होइन, योभन्दा फाल्टु आयो नि त, जति थियो त्यसलाई रिटर्न गरियो, त्यो सकियो। तर यो एक्सिडेन्ट भएको होइन, अनि त्यो साइटमा भएको हो, त्यसको चाहिँ कस्ट प्राइस निकाल्नुपर्ने हो क्या। हो त्यो एक्सिडेन्ट भएको होइन, अनि अन्तिममा साइटमा भएकोको चाहिँ हामीले रिटर्न चाहिँ दिएको छैन, त्यो चाहिँ निल भयो होइन। त्यो रिटर्न त दिएको छ तर त्यो छुट्टै प्लान्टको रिटर्न दिएको छ क्या, अघिल्लो सालबाट तानिएको प्लान्टको रिटर्न दिएको छ, त्यो सकिहाल्यो, त्यो सरोकारको विषय नै भएन हामीहरूलाई। अनि अर्को ड्यामेज भनेको छ नि, ड्यामेज पनि अहिले हामीलाई दिएको छैन। लस्ट भनेको एक्सिडेन्टबाट कति लस्ट भएको छ, 5,000 लस्ट भएको छ। सेल्स पनि हामीले गरेको छैन, यहाँनिर सेल्स पनि गरेको छैन होइन। अब यो भर्दै जानु पऱ्यो, यो कस्ट प्राइस हामीले निकाल्नु पऱ्यो। रिमेनिङ ब्यालेन्स हामीलाई थाहा छैन, डिप्रिसिएसन 10% चार्ज हुन्छ, यहाँनिर 72,000 आउँदो रहेछ, साइटमा हामीहरूको 72,000 छ नि। अब योभन्दा अगाडिको क्लासमा हामीले के डिस्कस गरेका थियौँ कुनै एउटा प्रब्लममा भनेदेखि रिमेनिङ ब्यालेन्स भनेको जहिले पनि 100% हुन्छ, ध्यान दिउँ ल। रिमेनिङ ब्यालेन्स भनेको 100% हुन्छ, 100%मा 10% डिप्रिसिएसन। थोरै घुमाउरो जस्तो चाहिँ लाग्छ कि हामीहरूलाई यो क्वेसन, तर त्यस्तो घुमाउरो चाहिँ केही सोचिराख्नु पर्दैन है, यो सजिलै छ होइन। बरु फेरि डिस्कस यसलाई गरौँला एकछिनमा पनि, एकचोटि बुझिसकेर पनि केही छैन, यो पानी पानी सजिलो भइहाल्छ ल, हामीहरू मिलाउन सकिहाल्छौँ। जहिले पनि रिमेनिङ ब्यालेन्स 100% हुन्छ, 100%मा डिप्रिसिएसन यहाँनिर 10% दिएको छ नि त हामीलाई यो क्वेसनमा, डिप्रिसिएसन 10% भनेर अघि भन्दै थियो नि त, depreciation on plant taken at 10% भनेको 10% सहित डिप्रिसिएसन काट्नुपर्छ भन्दैछ। रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन काट्ने हो, डिप्रिसिएसन काटिसकेपछि त्यो साइटमा भएको निस्किन्छ क्या। रिमेनिङ भनेको 100%, 100%मा 10% डिप्रिसिएसन काट्यो, 100मा 10% डिप्रिसिएसन काट्दा बाँकी कति रह्यो, 90% चाहिँ हामीहरूको साइटमा रहँदो रहेछ क्या। हो यो 90% भनेको कति रुपियाँ रहेछ, 72,000 रहेछ। भन्नुको मतलब त्यो 90% भनेको 72,000 रहेछ। हेरौँ ल कति सजिलै निस्किन्छ। 90% भनेको 72,000 रहेछ, 1% भनेको कति रहेछ, 90% भनेको पो 72,000 आयो त, 1% भनेको त थोरै हो नि त 72,000 भन्दा, त्यही भएर 72,000 का भने 90 रहेछ। अब यो हामीले 100% निकाल्नु पऱ्यो नि त रिमेनिङ, भने 100% भनेको कति रहेछ, 100% भनेको चाहिँ 72,000 का मुनि 90 इन्टु 100 गर्नु पऱ्यो क्या। गर्दा 9 8 72 80,000 आउँदो रहेछ। हामीहरूको रिमेनिङ ब्यालेन्स यहाँनिर कति आयो, 80,000 आयो क्या। 80,000को 10% डिप्रिसिएसन 8,000। अब कुरो कसरी मिल्यो त, 80,000मा 8,000 डिप्रिसिएसन घटाउँदा 72,000 रह्यो। अब हामीहरूलाई हेरौँ ल, जस्तै यो प्लान्ट एट कस्ट छ नि, यो प्लान्ट एट कस्टमा यो घटाउँदै जाने हो नि त। यहाँ हेरौँ अझ कस्तो फर्मुला डिराइभ हुन्छ, यो एकचोटि गरिसकेपछि फर्मुला बनाउनै पर्छ भन्ने पनि छैन क्या। जुन यो प्लान्ट एट कस्ट छ नि, टोटल कस्ट भ्यालुमा होइन, रिटर्न पनि घटाउनु पर्दो रहेछ, ड्यामेज पनि घटाउनु पर्दो रहेछ, यो छैन। यो लस्टको एमाउन्ट 5,000 घट्दो रहेछ, यो लस्टको एमाउन्ट 5,000 घटेर होइन, 5,000 घटेर यो रिमेनिङ ब्यालेन्स निस्किँदो रहेछ क्या, रिमेनिङ ब्यालेन्स निस्किँदो रहेछ। कस्ट हामीलाई दिएको छैन, लस्ट भनेको 5,000 दिएको छ, is equal to remaining balance भनेको कति हजार दिएको छ, 80,000 दिएको छ। भन्नुको मतलब अब यो कस्ट कति रहेछ त, जम्मा 80,000 भयो होइन, 8,000 मात्रै लेख्दैछु म, माइनस 5,000 उता जाँदा प्लस 5,000 भयो होइन, 80 र 5ले कति हजार रहेछ, 85,000 चाहिँ हामीहरूको के रहेछ यहाँनिर कस्ट रहेछ क्या। कस्ट भनेको हामीहरूको 85,000 आउँदो रहेछ ल। हो यसरी हामीले कस्ट निकाल्नुपर्ने हुन्छ ल। जुन यदि हामीहरूलाई क्वेसनले नि साइटमा चाहिँ यति छ, प्लान्ट एट साइट यति हो अनि मेसिन एट साइट यति हो भनेर त्यो साइटमा भएको चाहिँ एमाउन्ट दियो भने नि त्यो साइटको आधारमा हामीले के निकाल्नुपर्ने रहेछ, कस्ट प्राइस चाहिँ निकाल्नुपर्ने रहेछ ल। हो यो कस्ट प्राइस निकाल्ने तरिका यस्तो भयो, जुन कुरा चाहिँ हामीले योभन्दा अगाडिको कुनै एउटा क्लासमा पनि डिस्कस गरेका थियौँ होइन। रेगुलर तपाईँहरूले सुरुदेखि नै भिडियो हेर्दै आउँदै हुनुहुन्छ भनेदेखि यसमा पनि त्यति गाह्रो नहोला होइन, गाह्रै थियो भने पनि अब यो अलिअलि हेर्दा चाहिँ बुझिहालिन्छ ल। यसरी हामीले प्लान्ट एट कस्ट निकाल्नुपर्ने हुन्छ। यदि प्लान्ट एट कस्ट नदिएर त्यसको साइट ब्यालेन्स दियो भने यसरी कस्ट पनि निकाल्नुपर्ने हुँदो रहेछ ल। अब सबै कुरा सकियो क्या, मात्र यहाँनिर बुझ्नुपर्ने एक्स्ट्रा एउटा कुरा के मात्रै भइदिएको थियो भने हामीलाई साइटमा भएको दिएको थियो, यो सुरुमा अघिल्लो सालबाट आएको त त्यसलाई रिटर्न गरौँ सकिहाल्यो, त्योसित त्यसलाई हेर्नु नै परेन हामीले। अनि तर जुन यो एक्सिडेन्टबाट लस्ट भएको छ अनि यो जुन साइटमा भएको छ यो चाहिँ कहाँको हो त, यो पनि त हामीले सुरुमा किनेर ल्याएको हुन्थ्यो र त एक्सिडेन्टबाट लस्ट हुन्छ अनि साइटमा रहन्छ हो, त्यो कतिमा किनेर ल्याएको रहेछ त्यो कस्ट प्राइस चाहिँ डेबिटतिर देखाउनु पर्यो, त्यसको लागि यो गर्नु पर्यो। यो रिटर्नमा चाहिँ यो रिटर्न भएको भेल्यु हाल्नु भएन, किनभने त्यो रिटर्न भएको प्लान्टको मूल्य अरू नै होला, अघिल्लो सालबाट आएको यो रिटर्न भएको यो तलकोसित टच छैन त्यो ल।
हो, यसरी हामीले यसलाई गर्नुपर्ने हुन्छ हैन। जस्तै अब यहाँनिर चाहिँ नि यो प्लान्ट नदिएको भए नि, यो प्लान्ट नदिएको भए, जस्तै यो प्लान्ट नदिएको भए यो रिटर्न भएको प्लान्ट पनि त्यही प्लान्टसितै रिलेटेड हुन्थ्यो क्या। यो रिटर्नलाई पनि यहीँनिर एडजस्ट गर्नुपर्ने हुन्थ्यो। कस्तो अवस्थामा? यो अघिल्लो सालबाट नआएको भए। अहिले त के देख्यो त सरसरी हेर्दा, अघिल्लो साल जति आएको छ यो सालको सुरु वैशाखको सुरुमै रिटर्न भयो अरे क्या। अब वैशाखको सुरु क्या, चैतको अन्त्यमा 31 चैत, लास्ट इयरको 31 चैतबाट आएको हो यो। वैशाखको सुरुमै रिटर्न हुन्छ भने कहाँबाट रिटर्न भयो त? त्यही प्लान्ट रिटर्न गरेको हो नि त हामीले। हो, त्यसरी बुझ्नुपर्ने हुन्छ ल। त्यो अर्को सेकेन्ड पार्टको प्लान्टसित चाहिँ त्यो टच भएन त्यो रिटर्न। हो, यसरी हामीले निकाल्यौँ होइन। अब त कति सजिलो छ नि। अब यति गरिसकेपछि यो क्रेडिटको टोटल गरिदिने, क्रेडिटको टोटललाई सबै लेखिसक्यौँ नि त, क्रेडिटको टोटललाई यहाँनिर लेखिदिने, यसमा यो माथिको खर्च सबै घटाउने होइन, जति पुग्दैन त्यसलाई नोसनल प्रोफिट भनिन्छ। हो, यो नोसनल प्रोफिट हामीहरूको यतापट्टि जाँदा नोसनल प्रोफिट बिडी हुन्छ। यसरी वर्क सर्टिफाइड र अनसर्टिफाइडको कुराहरू आयो भनेदेखि त्यो इन्कम्प्लिट कन्ट्र्याक्ट हुन्छ होइन, त्यसमा नोसनल प्रोफिट हुँदो रहेछ। अब यो नोसनल प्रोफिटलाई केही पोर्सन चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा लानुपर्छ भने केही पोर्सन चाहिँ वर्क इन प्रोग्रेस रिजर्भमा लानुपर्छ। अब कति चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टमा लाने भन्ने कुरा चाहिँ पर्सेन्टेज अफ वर्क सर्टिफाइडलाई हेर्नुपर्ने हुन्छ क्या। त्यही भएर calculation of notional profit transfer to profit and loss account क्या, नोसनल प्रोफिटमा चाहिँ कति चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरियो भनेर हेर्नका लागि पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नुपर्ने हुन्छ। हो, त्यो वर्क सर्टिफाइड भएको पर्सेन्टेजको आधारमा हामीले ट्रान्सफर गर्ने हो। यसको लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस इन्टु 100 हुन्छ। वर्क सर्टिफाइड भनेको 2 लाख रुपियाँ हामीलाई अलरेडी क्वेसनमा दिएकै छ, अनि यो कन्ट्र्याक्ट प्राइस चाहिँ दिएको छैन क्या इन्टु 100, तर यो चाहिँ दिएको छैन भने अब हामीलाई यहाँ एउटा कुरा के भनेको छ भनेदेखि नि यहाँनिर assuming that the contract work done, काम पुरै कम्प्लिट भइसक्यो क्या, रुजु सुजु सबै भइसक्यो, represent less than 50% of total work भनेको छ क्या। टोटल जुन हामीले काम गर्नुपर्ने हो त्यो टोटल वर्कको लेस देन 50%भन्दा कम्ती चाहिँ सर्टिफाइड भएको रहेछ क्या। डन भनेको सर्टिफाइड भइसक्यो भन्न खोजेको क्या। त्यही भएर यो जुन वर्क सर्टिफाइड छ यो चाहिँ लेस देन 50 क्या, 50%भन्दा थोरै नै छ अरे, लेस देन 50 थोरै छ। अब 50%भन्दा थोरै 49.99सम्म होइन, 25 वा 25भन्दा धेरै र 50%भन्दा थोरै भयो भने चाहिँ नोसनल प्रोफिटको कति जान्छ, एकामुनि 3 भाग हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन, transfer to profit and loss account. अब एउटा मनमा अर्को जिज्ञासा आउला, अब 50%भन्दा थोरै भनेको छ, 25%भन्दा तल पनि त हुनसक्छ भन्ने एउटा जिज्ञासा आउला। 25%भन्दा तल थियो भने अलरेडी हामीलाई लेस देन 25% भनेर दिएकै हुन्थ्यो क्या। त्यही भएर 25%भन्दा कम्ती थियो भने त नोसनल प्रोफिटलाई प्रोफिट एन्ड लस एकाउन्टमा लानै पर्दैन थियो, जति नोसनल प्रोफिट छ त्यो सबैलाई रिजर्भमा लानु पर्थ्यो। अब यो लेस देन 50% भन्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने 25 वा 25भन्दा चाहिँ धेरै रहेछ, 50भन्दा चाहिँ थोरै कम्प्लिट भएको रहेछ, सर्टिफाइड भएको रहेछ भन्ने बुझ्नु पर्यो। अब 50%भन्दा कम्ती हो भने त्यो 1/3 of notional profit into cash रिसिप्टका पनि वर्क सर्टिफाइड गर्नु पऱ्यो नि त। 1/3 of notional profit into cash रिसिप्टका पनि वर्क सर्टिफाइड गरेर हामीले प्रोफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। 1/3 अफ नोसनल प्रोफिट भनेको त्यही 25,000 भइहाल्यो। अब क्यास रिसिप्ट कति दिएको छ त हामीलाई, यो सबै कुरा क्वेसनले दिएकै छ क्या। क्यास रिसिप्ट भनेको 1,80,000 डिभाइडेड बाई वर्क सर्टिफाइड भनेको 2 लाख हो। यो सालको जुन सालको हामीहरू तयार गर्दैछौँ नि त, हो त्यसको अन्तिमको राख्नुपर्छ है, सर्टिफाइड भएको चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। ल, अस्ति हामीले एउटा एक्जाम्पल पनि हेरेका थियौँ, जस्तै अघिल्लो साल हामीले एक तलो छाप्यौँ, अब यो सालमा आएर फेरि अर्को तलो छाप्यौँ, त्यही एक तलोमाथि अर्को तलो छाप्ने हो नि त। त्यही भएर जुन यो अघिल्लो साल कम्प्लिट भएको छ त्यही माथि थपेर यो 2 लाख पुगेको हो क्या। हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। ल, 2 लाख भयो, 7,500 चाहिँ हामीहरूको प्रोफिट एन्ड लस एकाउन्टमा जाँदो रहेछ। 25,000मा 7,500 प्रोफिट एन्ड लस एकाउन्टमा गयो भने बाँकी चाहिँ वर्क इन प्रोग्रेस रिजर्भमा चाहिँ हामीहरूको 17,500 जाँदो रहेछ। हामीलाई क्वेसनले के भनेको थियो, प्रोफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गर्ने त्यो देखिने गरी, त्यसलाई सो गर्ने गरी कन्ट्र्याक्ट कस्ट बनाउनु भनेको थियो, सबै सकिहाल्यो नि होइन। 25,000 आइहाल्यो होइन, यो पनि भइहाल्यो। 3,70,000 भनेको यो टोटल ब्यालेन्स पनि उसले दिएको रहेछ। ल, हो, यसरी हामीले यस्तो खालको प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। मात्र कन्फ्युज भनेको यहाँनिर अलिकति साइटमा दियो, त्यसको कस्ट प्राइस नदिकन साइटमा हामीलाई अलरेडी दिएको छ भने त्यसलाई कस्टमा कन्भर्ट गर्नु पर्दो रहेछ, त्यसले अलिकति झुक्क्याउन सक्छ होइन। तर नझुकिने, यतिको क्वेसनमा हामीहरूले झुकिनु अब भएन, किनभने हामीहरूको लेभल पनि त अप भइसक्यो। सेकेन्ड इयरभन्दा त सुन्दा पो चान्चुन लाग्छ त, सेकेन्ड इयर भनेको त 14 कक्षा पो हो त, 14 कक्षा भनेको त कतिजनालाई त गन्न पनि आउँदैन, 14सम्म 1 2 भनेर 14सम्म गन्न पनि त्यहाँसम्म पुग्न पनि आउँदैन क्या। यस्ता पनि मान्छे हामीहरू भेट्छौँ। हो, त्यो लेभलमा हामीहरू पुगिसक्यौँ भनेदेखि त लेभल अनुसार हामीले पनि त आफूले आफूलाई डेभलप गर्दै जानु पऱ्यो, इम्प्रुभ गर्दै जानु पऱ्यो। यतिको हिसाबलाई चाहिँ हामीले अप्ठ्यारो भन्नु पनि भएन। ल, आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँभन्दा तल तल दिएका जति पनि प्रब्लम छन् कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड, ती सम्पूर्ण प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण।
पुनः सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट तथा थ्योरिटिकल कन्सेप्ट एवं न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।